दाङबाट काठमाडौँ जाँदै गरेको बस चितवनमा दुर्घटनामा परेको छ। चितवनको मोगलिन नारायणगढ सडक खण्डमा दुर्घटना हुँदा 38 जना घाइते भएको प्रहरीले जनाएको छ। तीमध्ये 10 जनाको अवस्था गम्भीर रहेको छ भने 28 जनाको अवस्था सामान्य रहेको छ। मौलाकालिका अस्पताल भरतपुरमा 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 13 जना, नयाँ मेडिकल कलेज भरतपुरमा 4 जना र जनता केयर अस्पताल मोगलिनमा 6 जना घाइतेको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। लुम्बिनी प्रदेश 02001 ख 0460 नम्बरको नाइट बस आज बिहान 3 बजेतिर आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते हुनेमा दाङको लमही नगरपालिका 1 का 33 वर्षका गणेश चौधरी, लमही नगरपालिका 3 का 21 वर्षका रूपा चौधरी, राप्ती गाउँपालिका 5 का 24 वर्षकी माधुरी चौधरी, सहचालक राप्ती गाउँपालिका मसुरिया बस्ने 21 वर्षका दिनेश चौधरी घाइते हुनुभएको छ। यस्तै दाङको गढवा गाउँपालिका 3 का 31 वर्षकी सीमा चौधरी, गढवा गाउँपालिका 5 का 18 वर्षका अभिषेक चौधरी, गढवा गाउँपालिका 5 कै 21 वर्षका सम्राट चौधरी, घोराई उपमहानगरपालिका 18 का 36 वर्षका शालिग्राम खत्री छेत्री, दाङको शान्तिनगर गाउँपालिका 2 का 61 वर्षका शालिग्राम शर्मा घाइते हुनुभएको छ। यस्तै शान्तिनगर गाउँपालिका 2 कै 37 वर्षका माया चौधरी, लमही नगरपालिका 2 का 32 वर्षका निर्मल चौधरी, लमही नगरपालिका 2 का 31 वर्षका गीता चौधरी, लमही नगरपालिका 2 कै 19 वर्षका आवास चौधरी, सोही ठाउँकै 32 वर्षका राजु चौधरी, दाङको गढवा गाउँपालिका 2 का 32 वर्षका लेखुराम चौधरी, घोराई उपमहानगरपालिका 18 का 31 वर्षका बाबुराम थापा, घोराई उपमहानगरपालिका 4 बस्ने 40 वर्षका शुभराम वाग्ले घाइते हुनुभएको छ। यस्तै सल्यानको छत्रेश्वरी गाउँपालिका 5 का 18 वर्षका लीला कंवर मगर, सोही ठाउँका 21 वर्षका रमेश कंवर मगर, दाङको गढवा गाउँपालिका 2 का 27 वर्षकी मिना चौधरी, गढवा गाउँपालिका 2 का 30 वर्षका विष्णु चौधरी, दाङको गढवा गाउँपालिका 2 कै 22 वर्षका सन्ध्या ब्रफेल, लमही नगरपालिका 2 का 21 वर्षका प्रकाश चौधरी, घोराई 16 का 60 वर्षका फनेन्द्र पछाई, दाङको नारायणपुर बस्ने 60 वर्षका उमा गौतम, घोराई बस्ने 41 वर्षकी शान्ति हमाल, शान्ति हमालकी छोरी 10 वर्षकी प्रमिला हमाल, रोल्पाको होलेरीका 50 वर्षका विष्णु बस्नेत, नुवाकोटको पञ्चकन्या 6 का 40 वर्षका सुनिता तामाङ, सोही ठाउँ बस्ने 42 वर्षका सुकमान तामाङ, सोही ठाउँका 45 वर्षका बुद्धिबहादुर तामाङ, सोही ठाउँका 20 वर्षका सन्देश तामाङ घाइते हुनुभएको छ। यस्तै रोल्पाको रुन्टीगढी गाउँपालिका 9 का वडा अध्यक्ष 35 वर्षका चेतलाल खत्री, घोराई उपमहानगरपालिका 17 का 24 वर्षका दिनेश चौधरी, घोराई 10 का 29 वर्षका चक्र सिंह घाइते हुनुभएको छ। यस्तै गढवा गाउँपालिका 2 का 26 वर्षका श्रीराम चौधरी, बस चालक दाङका 34 वर्षीय सुभाष ओली, यस्तै अर्का चालक दाङको लमही नगरपालिका 2 का 26 वर्षका विपिन चौधरी घाइते हुनुभएको छ।